माग्ने खालको, कता कता समावेशीको कुरा पनि उठाएको जस्तो खालको छ यो। यसलाई चाहिँ म प्रस्तुत गर्ने यहाँहरूमा अनुमति चाहन्छु। नाम अघि पनि म सन्तवीर लामा, फनिसको प्रदेशको अध्यक्ष, पेसाले पत्रकारिता गर्ने मान्छे, धनकुटामा बस्ने मान्छे र पछिल्लो समयमा चाहिँ यो डम्फु बजाएर चाहिँ गीत गाउन थालेको छु। यो आफैमा मेरो संस्कृतिको मोह पनि होला। युवा पुस्तामा हराउँदै पनि गयो जात जातिको, अहिले त्यो भएर पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर पनि म ठाउँ ठाउँमा जाँदाखेरि ट्याक्क यो झोलामा हालेर यो डम्फु बोकेर हिँड्ने गरेको छु। समुदायलाई चाहिँ जागरणका गीतहरू पनि गाउने गरेको छु। त्यसै सेरोफेरोमा आज यो काव्य गोष्ठीमा हाम्रो रमेशजीले बोलाउनु भयो। कार्यक्रम अन्त्य भन्ने सुनेको थिएँ, आउँदा यता पत्रकार महासङ्घतिर आइपुगेछ कार्यक्रम। ठिकै छ, सरहरू सबैजनालाई स्वागत गर्दै मैले यो सेलो प्रस्तुत गर्ने अनुमति चाहेँ। ताली बजाएर फेरि साह्रै ताली बजाउनु चाहिँ मिल्छ। यो चाहिँ अब ताल बाजा भएको हुनाले अब टुङ्ना चाहिँ सुर बाजा भन्छ यो सेलोमा, यो चाहिँ ताल बाजा भएको हुनाले ताली पनि डम्फुको तालमा मिल्छ होइन, तालीले साथ दिनु होला। चाहिँदैन फेरि। नेपाल हाम्रो साझा घर, साझा घरमा फुलेको फुल। नेपाल हाम्रो साझा घर, साझा घरमा फुलेको फुल। हक अधिकार दिनलाई, समान अवसर दिनलाई, हक अधिकार दिनलाई, समान अवसर दिनलाई राज्यले कहिल्यै नगरोस् भुल। 38% जनजाति राज्यको पहुँचमा 8%, 38% जनजाति राज्यको पहुँचमा 8%, 22% मधेसे शासन सत्तामा 8%, 17% क्षेत्री दाइ शासन गर्ने 8%, 13% ब्राह्मण बाजे शासन गर्ने 75%लाई। यसोमा फर्केर हेर्दामा, विचार विमर्श गर्दामा, यसोमा फर्केर हेर्दामा, विचार विमर्श गर्दामा, दलित रहेछ 8%, अन्यमा रहेछ 2%, राज्यको पहुँचमा 1%। राज्यले हेर्ने दृष्टिकोण व्यवहारमा नपरोस् कुपोषण। राज्यले हेर्ने दृष्टिकोण व्यवहारमा नपरोस् कुपोषण। जसरी राज्य सरकारलाई हरेक जाति वर्गले, जसरी राज्य सरकारलाई हरेक जाति वर्गले दामाशाही कर तिर्छ, उसै गरी पाउनु छ अधिकार।
प्रगति उन्नति हुँदैन। शान्ति समिति एकता तब मात्र हुन्छ नि